राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिएको विषय आज पनि संसदमा उठाएका छन्। बुधबारको बैठकमा शून्य समयमा बोल्दै प्रमुख सचेतक शाहीले टी20 विश्वकपमा लामिछानेको ठूलो आवश्यकता महसुस भएको भन्दै भिसा नदिएको बारे अमेरिकी राजदूतसँग प्रष्टीकरण सोध्नुपर्ने बताएका छन्। नेपालले हिजो 10 वर्षपछि टी20 विश्वकप खेल्यो। नेपालको चन्द्र सूर्य झण्डा संसारभर फरफरायो, तर हामीले हिजो खेल हार्यौं। उनले भने, सम्माननीय सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, त्यहाँ सन्दीप लामिछानेको ठूलो आवश्यकता महसुस भयो। अदालतले सफाई दिएको, क्यानले स्वीकृत गरेको, आइसिसीले स्वीकृत गरेको एउटा खेलाडीलाई आयोजक देश अमेरिकाले भिसा किन दिएन? सरकारले त्यो देशको राजदूतलाई प्रष्टीकरण किन नलिएको? अमेरिकासँग सरकार डराएर खुट्टा कापेको देशको चन्द्र सूर्य झण्डा अघि बढ्न नसक्ने शाहीले बताए। सरकारले यसको जवाब दिनुपर्छ। सन्दीप लामिछाने एउटा व्यक्तिको कुरा होइन, नेपाली क्रिकेट टिमको खेलाडी हो। नेपालको प्रतिनिधित्व गरेर विश्वकप खेल्न जाने हो, कुनै क्लबको खेल खेल्न जाने होइन। त्यो भएकाले देशको जिम्मा हुन्छ, उनले भनेका छन्।